नमस्कार, लोकसेवा प्रिपरेसन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यस च्यानलमा लोकसेवा तयारी गरिराख्नु भएको साथीहरूका लागि लोकसेवासँग सम्बन्धित विभिन्न अपडेटेड सामग्रीहरू राख्ने गर्दछौँ। आज म गण्डकी प्रदेश लोक सेवा आयोग पोखरामा लिएको प्राविधिक तर्फको नेपाल इन्जिनियरिङ सेवा सर्वे समूह अन्तर्गत पर्ने सहायक चौथो त अमिन पदको लिखित परीक्षाको एन्सर सिटहरूमध्ये म्याथ सोलुसनहरू मात्र लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई स्किप नगरिकन म अन्तिम अन्तिमसम्म हेर्नुहोला र नबुझेको ठाउँमा कमेन्ट गर्नुहोला। अब यो भिडियो आज म्याथ सोलुसनसँग सम्बन्धित रहेको छ। फर्स्ट क्वेसन रहेको छ, एबी को बेरिङ 45 डिग्री र बीसी को बेरिङ 160 डिग्री छ भने एबीसी को इन्क्लुडेड एङ्गल कति हुन्छ? यसको सोलुसन यहाँ रहेको छ। सोलुसन रहेको छ fore bearing of AB, fore bearing of AB दिएको छ, त्यसमा 45 डिग्री दिएको छ। त्यस्तै ब्याक बेरिङ निकाल्नको लागि फोर बेरिङ दिएको छ र ब्याक बेरिङ निकाल्नको लागि त्यसमा प्लस या माइनस गर्नुपर्छ। त्यसैले यसमा ब्याक बेरिङ अफ एबी निकाल्नको लागि प्लस गरेको छ। यसमा 180 डिग्रीभन्दा कम भएकोले प्लस गरेको छ। प्लस 45 प्लस 180 डिग्री गरेर 225 डिग्री। र फोर बेरिङ अफ बिसी जसमा दिएको छ, क्वेसनमै दिएको छ 160 डिग्री। अब इन्क्लुडेड एङ्गल निकाल्नको लागि fore back bearing of AB minus fore bearing of BC minus 225 degree minus 160 degree गरेर 65 डिग्री एन्सर आउँछ, जसमा अप्सनमा रहेको छ त्यसको अप्सन बी हुन्छ। न्युमेरिकल भन्दा पनि त्यसमा फिगरमा दिएको फिगरलाई राम्ररी सम्झिनु होला। त्यसै गरी क्वेसन नम्बर दोस्रोमा रहेको छ, कुनै पनि पोलिगनको भित्री तथा बाहिरी एङ्गलको योग कति हुन्छ? यसको 2n plus 4 into 90 degree वा n plus minus 2 into 180 degree, अथवा त्यसको ग्रेडमै सोधिदिएको भए 2n plus minus 4 into 100 grade वा n plus minus 2 into 200 grade. त्यसै गरी क्वेसन नम्बर थ्रीमा रहेको छ, क्वेसन नम्बर थ्रीमा रहेको छ 094 माइनस 0596 को दक्षिणतर्फ कुन सिट पर्दछ? यसको दक्षिणतर्फ सोधेको कारणले यसमा प्लस 40 गरिदिने र नर्थतर्फ सोधेको भए यसमा माइनस 40 गर्थ्यो। अब त्यसमा प्लस 40 गर्दाखेरि 094 र 0636 यसको अप्सन सी एन्सर सही हुन्छ। अनि यसमा ग्रेड सिट परिवर्तन नभएको कारणले यसको ग्रेड सिट त्यही रहन्छ। त्यसै गरी क्वेसन नम्बर चौथोमा रहेको छ, पुरा सतहको क्षेत्रफल टिएसए 245 2464 स्क्वायर किलोमिटर भएको एउटा बेलनाको अर्धव्यास र उचाइ बराबर छ भने उक्त बेलनाको उचाइ कति होला? यसको सोलुसन राम्रोसँग हेर्नुहोला। सोलुसन रहेको छ टिएस अर्थात् पुरा सतहको क्षेत्रफल जसमा क्वेसनमै गिभन छ 2464 स्क्वायर मिटर। त्यसै गरी अर्धव्यास उचाइ त्यसको बराबर छ, त्यसमा मानौँ हामी एक्स छ। अब त्यसमा हामीलाई यो सूत्र थाहा छ कि टिएसए बराबर 2 pi r plus r plus h, अर्थात् टिएसए को सूत्र हुन्छ 2 pi r into r plus h। अब टिएसए को क्वेसनमा दिएको छ टिएसए को क्षेत्रफल कति छ भनेर, अनि त्यसपछि टूले 2464लाई भाग गर्दाखेरि 1232 भएको छ। अनि त्यस्तै गर्दा सोलुसन गरेर फेरि यहाँ 22ले त्यहाँ 2ले काटेको छ यता, त्यस्तै काटेर त्यसमा यसको सही एन्सर 14 आएको छ, अर्थात् यसको उचाइ 14 मिटर रहेको छ। यसको अप्सन नम्बर डी यसको सही एन्सर हुन्छ। त्यसै गरी क्वेसन नम्बर 5मा रहेको छ, कुनै व्यापारीले एउटा सामानको मूल्य समान 17% नाफा लिएर बेच्दा बिक्री मूल्य रु 117 छ भने उक्त सामानको खरिद मूल्य कति होला? यहाँ सोलुसन रहेको छ, नफा पर्सेन्ट क्वेसनमा गिभेन छ, 17% दिएको छ। त्यसमा एसपी बिक्री मूल्य यो पनि क्वेसनमै दिएको छ, रु 117 रहेको छ। त्यसको खरिद मूल्य पत्ता लगाउनु पर्नेछ। अब खरिद मूल्य पत्ता लगाउनु पर्नेलाई मानव एक्स छ। अब फर्मुलाद्वारा, फर्मुला हामीलाई थाहा छ कि एसपी बराबर सिपी प्लस सिपीको 100 सिपीको पी पर्सेन्ट नफा पर्सेन्ट कति भएको छ त्यो। त्यसमा एसपी त दिएको छ 117, त्यसै गरी सिपिएक्स प्लस एक्सको 17%। अब त्यसको सोलुसन गर्दाखेरि 100 117 एक्स प्लस 1107 11,700, त्यसको सोलुसन गर्दाखेरि त्यसको 100 एन्सर आउँछ। यसको अप्सन नम्बर ए हुन्छ, यसको अप्सन ए सही एन्सर रहेको छ। त्यसै गरी क्वेसन नम्बर 6 मा रहेको कुन सबभन्दा सानो कुन हो? यसको 3-4वटा मेथड हुन्छ, त्यसले मैले दुईवटा यसमा मेथड लिएर उपस्थित भइसकेको छु। यसमा गिभेन छ कि ए 1 बाई रुट 1 बाई 2, यसको दुवैतर्फ अंश र हर दुवैतर्फ यसको स्क्वायरिङ गर्दाखेरि 1 बाई 1 बाई 1 बाई 2 हुन्छ। त्यसै गरी त्यसलाई उल्टाएर हेर्दा 2 बाई 1 हुन्छ। त्यसै गरी सबैमा ए बी सी डी सबै अप्सनमा त्यसरी नै गर्ने र डिफ्रेन्ट दुवैको अब त्यसरी 3 बाई 2, त्यसै बीको पनि 3 बाई 2 हुन्छ, सीको पनि 4 बाई 3 हुन्छ, डीको पनि 5 बाई 4 हुन्छ। अब दुवैको डिफ्रेन्ट निकाल्ने, दुवैको डिफ्रेन्ट मतलब 2 बाई 1 गर्दा माइनस 1 मात्र हुन्छ, 1 पोजिटिभ। त्यसै गरी बीको निकाल्दा 3 माइनस 2 गर्दाखेरि 1 हुन्छ, सीको 4 माइनस 3 गर्दाखेरि 1 हुन्छ, 5 माइनस 4 गर्दाखेरि 1 हुन्छ। सबैको डिफरेन्स 1 हुन्छ। त्यसैले अब सबैको नोमिनेटरमा 1 1 हालिदिने र डेनोमिनेटरमा सबैको रहेको तलको डेनोमिनेटर हाल्दै जाँदा जसको इक्वल अंश भएका भिन्न हर जति ठुलो भयो त्यो सबभन्दा सानो हुँदै जान्छ। अर्थात् त्यसमा सबभन्दा अंश सबैको अंश बराबर छ र हर जति ठुलो भयो त्यो सबभन्दा ठुलो भिन्न हुन्छ र अंश र हर जसको सबभन्दा सानो हुन्छ त्यो सबभन्दा सानो सबभन्दा ठुलो भिन्न हुन्छ। यहाँ नोटमा लेखिएको छ, नोट पढ्नुहोला। त्यसै गरी अर्को तरिका पनि छ यहाँ, अर्को तरिका यहाँ छ। अर्को तरिकालाई लसद्वारा गरेको छ। यसमा लस लिएर सबैको 1 2 3 4 सबैको लस गर्दाखेरि 12 एन्सर 12 लस आएको छ। एलसिएम लिएर गर्दाखेरि दुवैको त्यसै गरी 1 बाई 2 बाई 1 को लस गर्दाखेरि 2 इन्टु 2 बाई 1 इन्टु 12 गर्ने, 12ले गुणा गर्ने 24 भइहाल्छ, 24 बाई 12। त्यसै गरी 3 छ, 3 बाई 2ले गर्दाखेरि सबैको तल 12 पुर्याउने, अंश हर 12 पुर्याउने, सबैको अंश हर 12 पुरिसकेपछि अब हेर्ने सबभन्दा सानो कुन छ, त्यसमा सानो र ठुलो कुन छ। अब त्यसमा सबैको अंश सबैको हर बराबर भएको छ। यसमा हर बराबर भएको कारणले सबभन्दा ठुलो हर जसको बराबर हुन्छ, जुन सबभन्दा हर बराबर भएको भिन्नको अंश ठुलो छ भने त्यो ठुलो भिन हुन्छ र अंश सानो छ भने त्यो सानो भिन हुन्छ। अब त्यसमा 15मा त्यसमा 24 बाई 12, 18 बाई 12, 16 बाई 12, 15 बाई 12। यसमा सबभन्दा सानो 15 बाई 12 सबभन्दा सानो छ, स्मलर छ, अनि सबभन्दा ठुलो छ 24 बाई 12 सबभन्दा लार्ज हुन्छ। किनकि सबैको अंश बराबर, सबैको हर बराबर छ तर अंश फरक फरक छ। अंश फरक भएकोले सबभन्दा ठुलोको ठुलो हुन्छ र सबभन्दा सानोको सानो हुन्छ। अब यसको सही एन्सर रहेको छ डी। त्यसै गरी क्वेसन नम्बर त्यसै गरी क्वेसन नम्बर 8 मा रहेको छ, क्वेसन नम्बर 8 मा रहेको छ, यदि x square plus 6 बराबर 5x छ भने एक्स को भ्यालु कति हुन्छ? एक्स को यो सरल गरल छ, x square plus 6 plus equal to 5x और x square minus 5x plus 6 equal to 0। यतापट्टि ल्याउँदा यसको माइनस चिन्ह आएको छ, त्यतापट्टि केही अङ्क नभएकोले 0 राखेको छ। त्यसै गरी x square minus 2x minus 3x plus 6 बराबर 0 यहाँ खण्डीकरण गरिएको छ। यसमा x into x minus 2 minus 3 into x minus 2 equal to 0, x minus 2 into x minus 3 equal to 0 अनि x को भ्यालु 2 इन्टु 3 यसको सही एन्सर रहेको छ अप्सन ए। यसको भ्यालु 2 इन्टु 2 र 3 एन्सर आउँछ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, क्वेसन नम्बर 9 मा रहेको छ 1/4 को वर्गमूल स्क्वायर रुट कति हुन्छ? हजुर 1/4 यसलाई स्क्वायर रुटमा राख्दाखेरि 1/2 4 को स्क्वायर र यसको स्क्वायर रुट हट्दाखेरि 2 को 4 को स्क्वायर रुट 2 हुन्छ। त्यसरी 1 को स्क्वायर रुट पनि 1 हुन्छ, 1/2 लेख्न सकिन्छ। त्यसरी 1/2 इन्टु यसलाई डेसिमल सिस्टममा लग्नको लागि 100 मा लगिएको छ। 100 मा लग्नको लागि इन्टु तलको 2 छ अनि 50 ले गुणन गर्ने, इन्टु 50 ले गुणन गर्दाखेरि 50, माथिको 50 हुन्छ अनि तलको 100 हुन्छ। 100 यसलाई 0 अनि भाग गर्दाखेरि 0 0 कटिन्छ अनि 5 अनि 10 ले भाग गर्दा 0.5 एन्सर, अर्थात् यसको सही एन्सर रहेको छ अप्सन डी। त्यसै गरी क्वेसन नम्बर 10 मा रहेको छ, यो लास्ट क्वेसन रहेको छ, जम्मा 10वटा म्याथमेटिकलसँग सम्बन्धित प्रश्नहरू थियो। त्यसमा प्रति आना 10 लाख रुपियाँको दरले 1 रुपियाँ एक व्यक्तिसँग रहेको जग्गा बिक्री गर्दा उसले कति पर्सेन्ट जग्गा बिक्री गर्दछ? सोलुसन हेर्नुहोला। एक आना जग्गाको मूल्य 10 लाख पर्छ। त्यसै गरी एक रोपनी अथवा 16 आना, एक रोपनीमा 16 आना हुन्छ। रु 16 आनाको जम्मा रुपियाँ कति हुन्छ भन्नाले 16 इन्टु 10 लाख गर्दाखेरि 1 करोड 60 लाख रुपियाँसम्म हुन्छ। 1 करोड 60 लाख रुपियाँ 16 आना जग्गाको मूल्य हुन्छ। त्यसै गरी बिक्री गरेको जग्गाको मूल्य रहेको छ 40 लाख। अब बिक्री जग्गा कति पर्सेन्ट जग्गा बिक्री गरेको होला? बिक्री जग्गाको पर्सेन्ट निकाल्नको लागि बिक्री जग्गाको मूल्य बाई 100 बाई जग्गा जम्मा जग्गाको मूल्य रु इन्टु 100% निकाल्नको लागि अब गुणन भाग गर्ने, 40 लाख लेख्ने, माथि दिएको छ त्यो 40 लाख लेख्ने, बिक्री जग्गाको मूल्य रु 40 लाख छ। त्यसै गरी एक रोपनी जग्गाको मूल्य रु कति आएको छ भने 1,60,000, 1 करोड 60 लाख रुपियाँ आएको छ, त्यो लेख्ने अनि 100ले गुणन गरिदिने, त्यसको 25% एन्सर आउँछ। त्यसले गुणन र प्र्याक्टिस गर्दाखेरि यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1। अब लास्ट भिडियो अब यो लास्ट थियो। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो भने साथीभाइहरूलाई हेर्न पनि भनिदिनु होला। अन्तमा जाँदा जाँदा यो भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि कुनै यो भिडियोप्रति कुनै राय सल्लाह छ भने त्यसमा कमेन्ट गरिदिनु होला। हस्, धन्यवाद, नमस्कार।